महोत्तरी क्षेत्र नम्बर 1बाट आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पार्टीगत र स्वतन्त्र गरी 25 जनाले उम्मेदवारी दिएका छन्। नेपाली काङ्ग्रेसबाट मुकेश राज काफ्ले चुनावी मैदानमा हुनुहुन्छ। उहाँले काङ्ग्रेस अब रूपान्तरण भएर युवाको नेतृत्वमा अघि बढेको दावी गर्दै देशको विकास काङ्ग्रेसले मात्र गर्न सक्ने बताउनु भएको छ।
खारिएको काङ्ग्रेस रूपान्तरित काङ्ग्रेसलाई अहिले जनताका माझ ल्याएका छौँ। त्यसकारणले अब त रुचाउने काङ्ग्रेस बाहेकको विकल्पै छैन। त्यसकारणले सारा युवाहरू अहिले काङ्ग्रेसमा एकबद्ध हुनुभएको छ। अलिकति विचलित हुन खोज्नुभएका नेपाली जनताहरू, शुभेच्छुकहरू, समर्थकहरू सबै काङ्ग्रेसमा चार तारा झन्डा मुनि, रुखमुनि गोलबद्ध हुनुभएको छ। यो निर्वाचन मैले यहाँलाई अघि नै अनुरोध गरिसकेँ, एक काङ्ग्रेस एक रुखको रूपमा अहिले 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेस होमिएको छ। त्यसकारणले सारा दुविधाबाट नेपाली जनताले मुक्त हुन जरुरी छ र सिङ्गो र सबल काङ्ग्रेस अहिले नेपाली जनताका माझमा यो फागुन 21 गतिको निर्वाचनमा होमिँदैछ र हामीलाई विश्वास छ नेपाली जनताले अहिले रूपान्तरित काङ्ग्रेसले गर्न खोजेको एउटा।
नेपाली कम्युनिस्ट पार्टीबाट गिरिराज मणि पोखरेल उम्मेदवार हुनुहुन्छ। पूर्व मन्त्री समेत रहनुभएका उहाँ आफू निर्वाचित भएको समयमा महोत्तरी 1लाई शिक्षा क्षेत्रको केन्द्रका रूपमा विकास गरेको दावी गर्नुभएको छ। निर्वाचन क्षेत्रको विकास र देश निर्माणलाई निरन्तरता दिन फेरि उम्मेदवारी दिएको उहाँको भनाइ छ।
गए भदौको जेनजीहरूको एउटा जो नवपुस्ताको आन्दोलन भयो, एकातिर त्यो आन्दोलनको सकारात्मक कुरालाई पक्रिनु पर्ने छ भने भाद्र 24 को जो विध्वंस छ त्यो कुरालाई पनि ठिक ढङ्गले बताउँदै देशलाई अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता छ। एक दशकको संविधान कार्यान्वयनका अनुभवहरू छन्, त्यसको आधारमा मुलुकको अहिलेको जो प्रणालीलाई अझ मजबुत बनाउन्छ, संविधान कार्यान्वयन गर्नुपर्नेछ।
नेकपा एमालेबाट लक्ष्मी महतो कोइरी प्रतिस्पर्धामा हुनुहुन्छ। यसअघिको निर्वाचनमा उहाँले महोत्तरी 1बाटै गिरिराज मणि पोखरेललाई पराजित गर्दै विजय हासिल गर्नुभएको थियो। कोइरीले अधुरा विकास योजनालाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै जनतासँग फेरि मत मागिरहनु भएको छ।
त्यो जवाब दिने हो जनताले। अब के हुन्छ कि सबैभन्दा त ठुलो कुरा जनताको विश्वास हुँदैन भने म चुनावै जित्दिनँ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रमोद कुमार महतोले उम्मेदवारी दिनुभएको छ। उहाँले परम्परागत राजनीतिक तोडेर नयाँ सोच र पारदर्शितामा आधारित नेतृत्व आवश्यक रहेको बताइरहनु भएको छ। जसपा नेपालबाट योगनारायण महतो चुनावी मैदानमा हुनुहुन्छ। उहाँले मधेस र स्थानीय समुदायका मुद्दा सम्बोधन गर्न आफ्नो उम्मेदवारी रहेको बताउनु भएको छ।
युवा मात्रै भनेर पनि हुँदैन, युवामा पनि हामीले सक्षम युवालाई खोज्नुपर्छ। हामीले युवा कस्तो त, मतलब समाजलाई बिगारेको पनि युवाले छ, सम्हारेको पनि, राम्रो गरेको पनि युवाहरूले छ। हामी कस्तोलाई अब भोट गर्ने, अब यो मध्यावधि चुनावलाई हामी एउटा अवसरको रूपमा पनि लिनुपर्छ। हामीले जुन अहिले जेनजी आन्दोलनपछि युवाको एउटा क्रेज आयो र समाजले पनि त्यो चिजलाई बुझ्दैछन् र युवाहरू अगाडि आउनुपर्छन् भन्ने चाहना पनि सबैलाई छन् र युवामा पनि छ।
जनमत पार्टीबाट वीरेन्द्र महतो पनि प्रतिस्पर्धामा उत्रिनु भएको छ। उहाँले युवालाई रोजगारी, कृषि आधुनिकीकरण र स्थानीय पूर्वाधार विकासलाई प्राथमिकता दिने बताउनु भएको छ। महोत्तरी क्षेत्र नम्बर 1मा 1,05,646 मतदाता रहेका छन्। मतदानका लागि 59 मतदान स्थल र 130 मतदान केन्द्र तोकिएका छन्। निर्वाचन नजिकै जाँदा मतदातालाई आफ्नो पक्षमा तान्न उम्मेद्वारहरू पनि सक्रिय रूपमा चुनावी अभियानमा जुटिसकेका छन्। महोत्तरी 1मा यसपटक पुरान अनुभवी नेता र नयाँ अनुहारबीच रोचक प्रतिस्पर्धा हुने सङ्केत देखिएको छ। मतदाताले विकास, सुशासन र विश्वासका आधारमा निर्णय गर्ने बताइरहेका छन्। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।